आफ्नो समाजलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। यो धेरै नै भव्य र सफल कार्यक्रम भन्नुपर्छ। हाम्रो यो फिनल्यान्डमा हुने जति पनि कार्यक्रमहरू छ त्यसमध्ये सबैभन्दा सफल कार्यक्रमको रूपमा हामीले यो तीज कार्यक्रमलाई लिन्छौँ र त्यसको लागि सबै दिदीबहिनीहरू, हाम्रो चेलीबेटीहरू, आमा बाबाहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै तीजको शुभकामना र स्वागतम। र आजको प्रतियोगिता साह्रै नै उत्कृष्ट र असल थियो, जसमा भाग लिनेहरू सबैले एकदमै राम्रो आफ्नो प्रस्तुति दिनुभएको थियो। हामी विदेशमा भएर पनि त्यति राम्रो आफ्नो संस्कृतिलाई झल्काउने गरेर एउटा कार्यक्रम प्रस्तुत गर्नको लागि धेरै नै गाह्रो हुन्छ र तर तपाईँहरूले त्यति शुद्ध तरिकाले, असल तरिकाले सबै अगाडि प्रस्तुत गर्नुभएको थियो र सबै श्रोताहरू पनि त्यसमा हामीले हेरेका थियौँ, सबै अति नै हर्षित हुनुहुन्थ्यो र हामीलाई धेरै नै गाह्रो भयो हामी तिनजनालाई कसलाई प्रथम, कसलाई दोस्रो, कसलाई तेस्रो र कसलाई चौथो बनाउने भनेर। र पनि एउटा कार्यक्रमको अब एउटा अन्त्येष्टि भनेको नै प्रथम, द्वितीय र तृतीय छुट्याएर गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ सानो एक अथवा दुई अङ्कको अन्तरालमा प्रथम, द्वितीय र तृतीय छुट्याएका छौँ र चौथो पनि छुट्याएका छौँ। र सबैभन्दा पहिला म चाहिँ एकदमै कम अन्तरबाट चौथो स्थान हासिल गर्न सफल हुनुभएको, उहाँहरू पनि सफल नै हुनुभएको, किनभने उहाँहरूको प्रस्तुति पनि नराम्रो थिएन, सबैको प्रस्तुति अति नै उत्कृष्ट र उत्तम थियो। र सबैभन्दा थोरै नम्बरबाट चौथो स्थानमा हुने हाम्रो चाहिँ मालिका समूह हुनुहुन्छ, उहाँहरूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनुहरूको लागि हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ।
मालिका समूहका सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो यो कदर पत्र लेखिदिनु हुनको लागि। शोभा खरेल दिदी जहाँ कहीँ पनि हुनुहुन्छ कृपया यहाँ आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खोइ त तपाईँहरूको ताली। यसै गरी कौशिला गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु कृपया यहाँ आएर आफ्नो कदर पत्र लेखिदिनु होला। यसै गरी राधिका तिवारीज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ममता खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सबिना खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खोइ त यहाँहरूको ताली बजेन है त। यसै गरी गीता खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो प्रमाणपत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि उहाँ गइसक्नु भएको छ भने उहाँको प्रतिनिधि जो कोही पनि हुनुहुन्छ यहाँ आएर उहाँको कदर पत्र लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजेन भन्ने कम्प्लेन आयो, हामी यति बेर मादल बजायो ताली बजेन अरे। यसै गरी सीता भण्डारीज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीता भण्डारीज्यू। यसै गरी गङ्गा भण्डारीज्यूलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नन्दकला पोखरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिर्जना खरेलज्यूलाई पनि अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई यो सहयोगको लागि एकदमै धेरै धेरै धन्यवाद दिँदै सिर्जना खरेल हुनुहुन्न, त्यसकारण सिर्जना खरेलको प्रमाणपत्र तपाईँ लेखिदिँदा हुन्छ। यहाँको यो रमाइलोको लागि, यो सहयोगको लागि हामी धेरै धेरै धन्यवाद भन्छौँ। मालिका टिमलाई एकपटक जोरदार ताली। अब यसै गरी तेस्रो।
र त्यस्तै मात्र एक अङ्कको अन्तरालमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रो देवी देउराली समूह। उहाँहरूलाई धेरै धेरै बधाई छ तेस्रो हुनुभएकोमा देवी देउराली समूह।
यहाँहरूको यो रमाइलोको लागि, यो सहयोगको लागि हामी धेरै धेरै धन्यवाद भन्दै यो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी देउरालीका समूहका साथीहरू लक्ष्मी अर्यालज्यूलाई म अगाडि आएर आफ्नो यो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मानु खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राधा अर्यालज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राधा अर्याल। यसै गरी मिना अर्यालज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ललिता खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोमा खरेलज्यूलाई पनि म अगाडि आएर कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जहाँसम्म गोमा दिदी गए जस्तो लागेको थियो मलाई, यदि हुनुहुन्छ भने। यसै गरी सृजना अर्यालज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सृजना खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमा खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समीक्षा अर्यालज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब बाँकी दुई टिम, अब एकजनाको रिजल्टको घोषणा हुने बित्तिकै अर्को त्यसै थाहा हुन्छ होइन? ढुकढुकी कतिको बढिरहेछ? अब भने हामी घोषणा गर्छौँ।
म त्यही सोचेँ। So now, only Lali Guras र ध्रुवतारा दुवैजना, लाली गुराँस हाम्रो राष्ट्रिय फुल जस्तै चम्के जस्तै, ध्रुवतारा आकाशमा चम्के जस्तै अति नै राम्रो प्रस्तुति गरेर आजको यो कार्यक्रमलाई सफल बनाउनु भएको थियो र अति नै उत्तम थियो। मात्र एक अङ्कको अन्तरालमा अघि हाम्रो चाहिँ देवी देउराली तृतीय हुनुभएको थियो भने अर्को समूह चाहिँ दोस्रो भएको छ भने अब प्रथम को भयो होला त हजुरहरूको विचारमा? Any guess? Lali Guras, Dhruvtara, Dhruvtara, Lali Guras. ल
के लाग्छ तपाईँहरूलाई?
फर्स्ट को भयो होला त प्रथम? ओके, ल हजुरहरूको खुल्दुले भेटाउनको लागि हामी मात्र थोर भनिसकेका छौँ। हामी तिनजनाले अति नै गाह्रो भएको थियो कसलाई छुट्याउने, कसलाई फर्स्ट कसलाई द्वितीय, तर मात्र सानो डिफरेन्सको आधारमा हाम्रो लाली गुराँस समूह थोरै डिफरेन्सको आधारमा, sorry for Lali Guras, they are the first one. First one and Lali Guras winning Dhruvatara also.
सबैजना लाली गुराँस प्रथम भएको छ यो प्रतियोगितामा।
Thank you.
सबैलाई म क्रमैसँग नाम बोलाउँछु र यहाँहरू आएर आफ्नो यो कदरपत्र सँगसँगै यो पुरस्कार पनि लिनुहुन म हार्दिक अनुरोध गर्दछु।
लाली गुराँसका सबै टिम समूहलाई धेरै धेरै बधाई छ हाम्रो यो सम्पूर्ण निर्णायक मण्डल प्लस आयोजकको तर्फदेखि। लाली गुराँस प्रथम हो, प्रथमलाई हामीले पहिला बोलाएको। लाली गुराँस फर्स्ट।
यहाँ हल्का हल्का झुक्किनु भयो है सबैजनालाई।
सरी है, लास्टमा इङ्ग्लिस परेर झुक्किए जस्तो। ल हाम्रो लाली गुराँस समूह चाहिँ प्रथम हुनुभएको छ, थोरै अन्तरालले गर्दाखेरि चाहिँ उहाँहरू फर्स्ट हुनुहुन्छ आजको प्रतियोगिताको र दोस्रो हुनुहुन्छ ध्रुवतारा।
यसै गरी दोस्रो समूह र हामी क्रमैसँग नाम बोलाउँछौँ लाली गुराँस टिमको सम्पूर्ण साथीहरूलाई। बिन्दु खरेल कृपया अगाडि आएर आफ्नो यो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र यो सबैजना आएर यो पहिलो पुरस्कार पनि लिँदा हुन्छ है त। यस्तै गरी रूपा भण्डारीज्यूलाई पनि म अगाडि आएर आफ्नो पुरस्कार अथवा यो प्रमाणपत्र कदर पत्र लिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी लक्ष्मी भण्डारीज्यूलाई पनि म अगाडि आएर आफ्नो यो कदर पत्र लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कुसुम भट्टराई भण्डारीज्यूलाई पनि म अगाडि आएर आफ्नो यो कदर अनि प्रमाणपत्र लिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गोमा भण्डारीज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै बधाईको साथमा बिन्दु भण्डारी खरेलज्यूलाई पनि म अगाडि आएर आफ्नो यो कदर पत्र लिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरी राधा सापकोटाज्यूलाई पनि म अगाडि आएर आफ्नो यो कदर पत्र लिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गङ्गा भण्डारीज्यूलाई पनि म अगाडि आएर आफ्नो यो पत्र लिनु हार्दिक अनुरोध गर्दछु, यो कदर पत्र।
भण्डारी गौतमज्यूलाई पनि म अगाडि आएर आफ्नो कदर पत्र लिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी।